सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई यहाँहरूले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस्। 11 खेलको पर्खाइ पश्चात आखिर 12औं खेलमा दिल्ली डेयरडेभिल्सले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई आइपिएलमा डेब्यू गरायो। सन्दीपको डेब्यू विभिन्न कारणले अविस्मरणीय रह्यो। पहिलो, उनले डेब्यू भारतीय क्रिकेट टोलीका कप्तान तथा आधुनिक क्रिकेटका सर्वोत्कृष्ट खेलाडी विराट कोहलीको टोली विरुद्ध भएको थियो। विराटसँगै सन्दीपले एबी डेभिलियर्स तथा मोइन अली जस्ता विश्वका उत्कृष्ट ब्याट्सम्यान विरुद्ध बलिङ गर्न पाए। दोस्रो, सन्दीपले बलिङमा पनि उत्तिकै प्रभावशाली प्रदर्शन गरे। सन्दीपले 4 ओभरको स्पेलमा 25 रन मात्रै खर्चिएर 1 विकेट लिएका थिए। उनले ओपनर पार्थिव पटेललाई आफ्नो एलबीडब्लूको धरापमा समेत पारेका थिए। तेस्रो, सन्दीपको डेब्यूमा आज एउटा अनौठो संयोग पनि जोडियो। सन्दीपलाई यसअघि 11 खेलमा दिल्लीले बेन्चमा राखेको थियो। यसबीच 2 दिने नेपाल भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वदेश फर्कनु अघि काठमाडौँमा भएको नागरिक अभिनन्दन समारोहलाई सम्बोधन गर्दै भारतमा चलिरहेको आइपिएल क्रिकेटमा नेपाल पनि जोडिएको भन्दै सन्दीपको नाम लिएका थिए। दिउँसो प्रधानमन्त्री मोदीले नाम लिँदा बेलुका सन्दीपले डेब्यू समेत गरे। यसलाई संयोग भनौँ या प्रभाव, यद्यपि यसलाई अविस्मरणीय क्षणकै रूपमा लिन सकिन्छ। तर सन्दीप र नेपालीका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सन्दीपले विराट कोहली र एबी डेभिलियर्स विरुद्ध देखाएको परिपक्वता हो। सन्दीपले विराटको विकेट लिउन् भन्ने सबै नेपालीको चाहना थियो। त्यो सम्भव नभए पनि विराट विरुद्ध डेब्यू खेलमै सन्दीपले गजबको छाप छोड्न सफल भएका थिए। विराट विरुद्ध सन्दीपले 8 बल गर्दै मात्र 9 रन दिएका थिए। त्यसैगरी अर्का उत्कृष्ट ब्याट्सम्यान एबी डेभिलियर्स विरुद्ध पनि सन्दीपले बलिङ गर्ने अवसर पाए। डेभिलियर्स विरुद्ध सन्दीपले 8 बल गर्दै मात्र 8 रन दिएका थिए। यसरी प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ 11 खेल पर्खिएका सन्दीप लामिछानेले दिल्लीका लागि 12औं खेल तथा सन्दीपले आफ्नो पहिलो खेलमा निकै नै उत्कृष्ट प्रदर्शन गर्दै आइपिएलको आगामी यात्रा झनै बलियो बनाएका छन्। यसले दिल्लीले खेल्न बाँकी रहेका अझै 2 खेलमा आफूलाई बलियो रूपमा उपस्थित गराउँदै प्लेइङ इलेभेनमा पर्ने सम्भावनालाई समेत बढाइदिएका छन्। यो सँगै आगामी सिजनमा सन्दीपको आइपिएलमा उपस्थिति झनै बलियो रूपमा हुने अनुमान गर्न सकिन्छ। करिब 1.5 महिना बन्द प्रशिक्षणमा खारिएका सन्दीप लामिछानेले विश्वका उत्कृष्ट ब्याट्सम्यान विरुद्ध देखाएको धैर्यताले नेपाली क्रिकेटलाई समेत निकै नै फाइदा पुग्ने देखिन्छ। आगामी सिजनमा नेपाली खेलाडीहरूले आइपिएलमा खेल्न पाउने सम्भावना त छँदैछ। नेपालले आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरमा खेल्ने खेलहरूमा समेत सन्दीपको यो अनुभव निकै नै काम लाग्न सक्छ। एनपी नेपाल युट्युब च्यानलले सन्दीपका विषयमा विभिन्न सामग्रीहरू तयार पारिरहेको छ। दर्शकहरूको जिज्ञासाको समाधान गर्न हामी यो प्रयास गरिरहेका छौँ। यस्तै विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।